थुन्छौ रबिलाई? थुन। 3 करोड रबि भनेर आयो भने यिनीहरूले कसलाई थुन्छ त? यो पनि हेर्न बाँकी नै छ।
गरी के हिसाबले
शक्तिशाली त रासोपा रहेछ त्यो भन्नुहोस्। त्यही भएर डराएर कामेर नि दुई तिहाई नै चाहियो।
दुई तिहाईको सरकारलाई चाहिँ हल्लाइदियो भन्न खोज्नु भएको
दुई तिहाईलाई कसरी हल्लाइदियो त? उहाँहरू कसरी कामिरहनु भएछ, छटपटाइरहनु भएछ, जुका छटपटा जस्तो उहाँहरू खानालाई खोजिरहनु भएको छ। थुनेर सबक सिकाउन खोजेको होला। सुतिरहेको जुन उसलाई शेरलाई उहाँले छुनु भएको छ नि, उहाँ अजिङ्गर बनेर आउनुहुन्छ। अब हेर्दै जानु होला। त्यसैले गर्दा सजग हुन, तपाईँहरू सजग हुनु चाहिँ जरुरी छ। आफूले गल्ती गरेको छ, गल्तीलाई बचाउनलाई कसैको स्वास्नी बचाउन, कसैको छोरा बचाउन, कसैको बाउ बचाउन, सबै मिलेर यहाँ एकजुट बनेर उहाँहरूले नेपाली जनतालाई ठग्दै हुनुहुन्छ। यो ठग्न हामी दिँदैनौँ। अब यहाँ बुझपकाचाका हुन्, नदेखेका हुन्, रबिबाट आफूलाई खतरा हुने भएर रबिलाई लगेर जेल कोचिएको हो। उहाँलाई आदेशै भए पनि उहाँले सम्झाउने हो, बुझाउने हो, आन्दोलन नगर्नुहोस् भन्ने समाएर लाने हो, तर पिट्ने अधिकार छैन। यसको लागि चाहिँ हामी घोर विरोध गर्छौँ र पुलिस प्रशासनमा बस्नेहरू पनि संयमित हुन सिक्नुहोस्। बल तपाईँहरूसँग र हात हतियार तपाईँहरूसँग मात्रै छैन, सबैसँग छन्। सर, हामी आफ्नै छोरा छोरीलाई त हामी तँ भन्ने शब्द प्रयोग गर्दैनौँ।
त्यो चाहिँ इन्क्वायरी गए, त्यो विज्ञप्ति निकालिसकेको छ।
आफैले जन्म दिए छोराछोरीलाई सुद्धा त गृहमन्त्री जस्तोलाई तँ भन्ने हिम्मत उहाँले कसरी गर्नुभयो? यसको लागि पनि जवाफ दिनुपर्छ। अहिले आएर सामाजिक सञ्जालमा मैले भनेकै छैन, मैले सोधेकै छैन भने नमस्ते गरेर हुन्छ। हामीले हाम्रो वकिलहरूले जुन बहस गर्न भनेर जानुभएको थियो, उहाँहरूले हामीलाई भनिसक्नु भएको छ, तपाईँले तँ भन्नुभएको छ, यो तँ भन्ने तपाईँको कुन संस्कारबाट सिकेर आउनुभयो र कस्तो संस्कारमा हुर्किनु भयो तपाईँ? त रबिलाई सडाउने, त्यसपछि हामीले पहिलाको जस्तो 33 वर्ष शासन गरी बडो भुँडी पल्टाउने, आफ्नै परिवार र आफ्नै सन्तान ठाउँ ठाउँमा राख्ने, ठुल्ठुलो पदमा राख्ने, देशको सबै आफैले भुँडी भर्न पाइन्छ भनेर हो। एउटा सांसद, प्रतिनिधि सभाको एउटा सांसद जस्तो भइसकेका मान्छेलाई उहाँहरूको हिम्मत कसरी आयो?
व्यक्तिलाई चाहिँ प्रहरीले
म त पुलिस प्रशासनका कर्मचारीमा खटिएका जुन हुनुहुन्छ नि, उहाँहरूलाई क्वेसन चिन्ह गर्छु। तपाईँहरूको अधिकार होइन बुट बुटले हान्ने। तपाईँका नि स्वास्नी छोरछोरी छन्, तपाईँ पनि जागिर खान आउनुभएको हो, सम्मान लिएर गर्नुहोस्। नेपाली जनता हो तपाईँ पनि, हामी पनि वीर गोर्खाली हो, एक थोपा रगत छौन्जेल हामी पनि लड्छौँ। तपाईँहरूले कति दिएर हामीलाई हिर्काउनुहुन्छ र पिट्नुहुन्छ, पिट्ने अधिकार तपाईँहरूलाई छ? एउटा अदालतमा जाँदा कैदीलाई हतकडी लागेको कैदीलाई त्यो हतकडी सुद्धा खोलेर लानुपर्छ, त्यहाँ त्यो पनि अनुमति छैन भनेपछि रासोपाको प्रमुखलाई चाहिँ लाँदा उहाँहरू हात हतियारसहित गएर तँ त भन्ने हिम्मत कसरी आयो? त्यसपछि उप प्रधानमन्त्री र गृहमन्त्री भइसकेका मान्छे पहिला उहाँकै चाकरी गरेर अघि पछि लाग्ने, अहिले तँ भन्ने हिम्मत कसरी आयो भने उहाँहरूलाई नि माथिबाट तैँले जे भने नि हुन्छ, योलाई गर्नै पर्छ, हामीले यसलाई दमाउनै पर्छ, यसलाई सिद्ध्याउनै पर्छ भनेर लागि पर्नु भयो भएर उहाँले रबिलाई मलाई छुटाइदेऊ हजुर भन्न त पक्कै जानु भएन।
त्यो सामान्य व्यक्तिलाई नै भन्न पाउँदैन प्रहरीले, परेर भनिरहनु भयो।
हाम्रो शान्तिपूर्ण आन्दोलनमा दबाब नदिनुहोस्। उहाँहरूले आगोको भुङ्रोमा हात हाल्नु हो, यो कुरा चाहिँ उहाँहरूले बुझेरै अहिले निजी कम्पनीलाई दिनुभयो होला सायद। नेता तपाईँले ठुलो दर्जा दिनुभयो नि, यिनीहरूले यो कलिला मुनाहरूलाई राम्रो काम गर्नेलाई आफूले 33 वर्ष शासन गर्दा अहिले केहीसम्म गर्न सकेका छैन। यी कलिला मुनाहरूले देशको लागि केही गर्न लागे अब हाम्रो अस्तित्व छैन, हामीलाई धोती न टोपी बनाएर हामीलाई बनाएर खेद्छन् भनेर। तर यहाँ 3 करोड जनता नि रबि पनि बनिसकेका छन्, बालेन पनि बनिसकेका छन्, कतिलाई चाहिँ काटेर हेर्छ र ल हेरौँ, हामी पनि च्यालेन्ज गर्छौँ। रबि मात्रै पात्र होइन, अरूलाई पनि समाउ भनेर भ्रष्टहरूलाई करप झ्याप पार हाम्रो आग्रह यही हो। यो सरकार भरे ढल्न सक्छ, भोलि ढल्न सक्छ।
चाहिँ सरकार ढल्ने कसरी
यहाँ खान त कैयौँले खाछन्, यहाँ चेक गर्ने हो भने नि अति यहाँ जेलमा ठाउँ रहँदैन, हरेक जान्छन् जेल।
त्यही प्रतिवेदनमा नाम लेखेका व्यक्तिहरूलाई पनि छानबिन गर।
मकै पोल्नेको नाम बेकेर मकै पोल्नेले पक्कै पनि 1 करोड राखेको छैन सर, यो चाहिँ हामीलाई अफवाह फैलाइदिएको। मकै पोल्नेले 100, 200, 500 राखेर लाख लाख 2 लाख पुर्याउनु भयो होला। मकै पोल्ने मान्छेले करोडौँ राख्या भनेर जुन यहाँ कुरा भएको छ, कालो धनलाई सेतो बनाउने उहाँहरूकै मान्छेहरूको पैसालाई रबिले खायो भनेर उहाँले जुन आन्दोलन गर्नुभएको छ, यसको लागि अब हामी आवाज उठाइसकेका छौँ। हामी पार्टीको झन्डा पार्टीगत आन्दोलनै गरेको होइन, देशको लागि आन्दोलन गरेको।
भनेपछि त्यो
रबि त एउटा पात्र मात्रै हो। यहाँ ठगी गर्ने त धनराज गुरुङको पनि त नाम आएको थियो नि, उसलाई चाहिँ समाउनु नमिल्ने। एमालेकै कतिजना कार्य के अरे नेताहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई नसमाउने। रबि मात्रै गलत हो, रबिले मात्रै ठगेको हो। ल रबिले ठगेको पैसा रबिकोबाट आफ्नो मान्छे चाहिँ बचाउने, अर्कालाई चाहिँ लगेर गर्ने भनेपछि त उहाँहरू डराउनु भयो, हल्लिनु भयो, काम्नु भयो र रबिसँग डराएर लगेर रबिलाई लगेर थुन्न कोसिस गर्नु। हामी नेपाली जनताले बनायो, जनताभन्दा ठुलो दल हुन्छ? उहाँहरूलाई कसले पठायो त्यो ठाउँमा? हामीहरूले पठायौँ। त्यसैले गर्दा ठुलो नठाने हुन्छ। सबभन्दा ठुलो भने जनता हो, जनता भने भगवान हो। जो 21 सिटले त हल्लाइदियो उहाँहरूलाई, डगमगाउनु भयो। 72 सालमा आएको भूकम्पभन्दा पनि बढी उहाँहरू तर्सिनु भएको छ।
हजुर।
नमस्कार साथीहरू, आज हामीसँग समसामयिक राजनीतिक विषयवस्तुमा संवाद गर्नलाई बिनु कोइराला हुनुहुन्छ। दिदी, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
पछिल्लो राजनीतिक घटनाक्रमहरू कसरी हेर्नु भएको छ? राजसभाका सभापतिलाई समातिएको छ, उनीहरूले राज्यसभाका सदस्यहरूले र रविका समर्थकहरूले फेरि अदालतले अनुमति दिएर पक्र्दाखेरि पनि हाम्रो सभापतिलाई किन पक्रियो भनेर आन्दोलन गरिरहेको अवस्था छ, अदालतमाथि चाहिँ दबाब दियो भनिरहेको प्रतिपक्षहरूले भनिरहेछ।
हजुर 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 हजुर
त्यही शान्तिपूर्ण के अरे आन्दोलनहरूमा पनि फेरि प्रहरीले सरकार पक्षले चाहिँ दमन गरिरहेको अवस्था छ।
हजुर।
यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
होइन, समाएर सोधपुछ गर्न जसले जसलाई नै पाइन्छ, त्यसलाई अन्यथा लिनु पनि हुँदैन, कानुनभन्दा माथि कोही पनि छैन।
हजुर हजुर
र मलाई एउटा कुरा चित्त नबुझेको, हाम्रो पूर्व प्रधानमन्त्रीज्यू माधव कुमार नेपालज्यूलाई पनि सोधपुछको लागि लगिएको थियो ललिता निवास प्रकरणमा, उहाँलाई छोडियो।
हजुर, ललिता निवास प्रकरणमा। हजुर हजुर, उहाँलाई पक्राउ नगरिकन सोधपुछ मात्रै गरियो
त्यसपछि अर्को गर्यो, एकजना कुन चाहिँ मन्त्रीलाई हो, विजय कुमार गच्छेदारलाई घरमै गएर सोधपुछ गरियो।
विजय कुमार गच्छेदारलाई। हजुर हजुर,
अनि कसैलाई काखा कसैलाई पाखा चाहिँ यो सरकारले किन गर्यो? मेरो आग्रह यो हो उहाँहरूसँग।
गृहमन्त्री भइसकेको व्यक्तिले
उहाँ पनि गृहमन्त्री र उप प्रधानमन्त्री समेत भइसक्नु भएको मान्छेलाई चाहिँ लगेर अहिले लगेर उहाँ पोखरामा लगेर जाकिएको छ।
त्यो स्तरको जनसमर्थन।
भनेपछि यो प्रतिशोध साट्नलाई उहाँहरूले गर्नुभयो कि आफ्नो मान्छे चाहिँ बचाउने अर्कालाई चाहिँ लगेर गर्ने भनेपछि त उहाँहरू डराउनु भयो, हल्लिनु भयो, काम्नु भयो र रविसँग डराएर लगेर रविलाई लगेर थुन्न कोसिस गर्नुभयो। यो उहाँहरूले गलत गर्नुभयो। उहाँहरूले नि अरिङ्गालको उसमा हात हाल्नुभयो, अब उहाँहरूलाई टोकेर छोड्छ।
जस्तो दिदी, अब अहिलेको सरकार भनेको शक्तिशाली सरकार भनिन्छ, पहिलो र दोस्रो दल मिलेर बनेको छ होइन?
शक्ति।
पहिलो र दोस्रो दल त्यत्रो ठुलो सरकार चाहिँ जाबो 21 सिटको राजनीतिक दल जुन रबि लामिछानेले नेतृत्व गर्छ त्यसमा डराउनु पर्ने अवस्था हुन्छ र?
हजुर, ठुलो दल कसले बनाएको? हामी नेपाली जनताले बनाएको।
हजुर
जनताभन्दा ठुलो दल हुन्छ?
हजुर
उहाँहरूलाई कसले पठायो त्यो ठाउँमा? हामीहरूले पठायो।
हजुर
त्यसैले गर्दा ठुलो नठाने हुन्छ। सबभन्दा ठुलो भने जनता हो, जनता भने भगवान हो। जो 21 सिटले त हल्लाइदियो उहाँहरूलाई, डगमगाउनु भयो। 72 सालमा आएको भूकम्पभन्दा पनि बढी उहाँहरू तर्सिनु भएको छ।
हजुर
किनभनेदेखि उहाँहरूलाई यो सानो पार्टी 21 सिटेले पनि हामीलाई सिट दिउँछ भन्ने पर्यो। कसरी भनेदेखि गृहमन्त्री भइसक्नु भयो, उप प्रधानमन्त्री भइसक्नु भयो, मान्छेले सबै उनीहरूको कालो करतुत लिएर समाएर राख्नु भएको छ।
हजुर,
भोलि भण्डाफोर गरेर हामीलाई हरे राम हरे राम भनेर बनारस खेद्छ भनेर डरले लगाएर रविहरूलाई उहाँहरूले खान्नु भएको हो अहिले।
होइन, राजनीतिक प्रतिशोध हो भनेर कसरी चाहिँ सङ्केत गर्नु भएको छ भने राजसभाको सदस्यहरूले जस्तो प्रतिवेदन अहिले उजुरीको आधारमा रविलाई पक्राउ गरिरहेन, जुन संसदीय छानबिन समितिले जुन प्रतिवेदन तयार पारेको थियो त्यसैको आधारमा पक्राउ परिएको हो होइन?
हजुर हजुर हजुर
त्यही प्रतिवेदनमा चाहिँ धनराज गुरुङ, ऋषिकेश पोखरेल जुन एमालेको हुनुहुन्छ उहाँहरूलाई चाहिँ छानबिनको दायरामा सोधपुछ पनि गरिएन, हाम्रो सभापतिले चाहिँ समातियो भनेर यो कारणले चाहिँ राजनीतिक प्रतिशोध हो भन्नुभएको छ भने यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
हजुर हजुर। देखिएन, हामीले छरपष्ट देखाएको छौँ नि। हामीले हाम्रो चाहना नि यही हो, सबैजना हामीले चाहिँ रविलाई बचाउ अभियानमा हिँडेकै होइन। यो कुरा गलतफहमीमा नबस्नुहोस्। हामीले चाहिँ जसले सहकारीलाई ठगेको छ, सहकारीको पैसा जुन मान्छेको पैसा लगेर अपचलन गरेको छ, त्यस्ता व्यक्तिको लागि कारबाहीको लागि अगाडि बढेको हौँ। हामी शान्तिपूर्ण आन्दोलन गरेको हौँ। रबि त एउटा पात्र मात्रै हो। यहाँ ठगी गर्ने त धनराज गुरुङको पनि त नाम आएको थियो नि, उसलाई चाहिँ समाउन नमिल्ने। एमालेकै कतिजना कार्य के अरे नेताहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई नसमाउने।
हजुर,
रबि मात्रै गलत हो, रविले मात्रै ठगेको हो। ल रविले ठगेको पैसा रविकोबाट दिउँला अरे, ल 3 करोड रविको
3 करोड मात्रै हो रबि लामिछानेको नाममा भएको, 87 अर्ब रुपियाँ, 8700 करोडको चाहिँ खासमा अपचलन छ यो विषयमा।
हो।
तपाईँ आफै पनि एउटा सफल सहकारी सञ्चालक हुनुहुन्छ होइन?
हजुर
यहाँ पनि व्यक्तिहरू आउँछन् होला बचत गर्न, कस्ता व्यक्तिहरू आउँछन्, त्यस्तै व्यक्तिहरूको, सामान्य व्यक्तिहरूको, मकै पोलेको व्यक्तिहरूको 8700 करोड रुपियाँ चाहिँ अपचलन भएको छ।
हजुर हजुर हजुर
सरकार चाहिँ 3 करोड रबि लामिछाने, 65 करोड गोर्खा मिडिया नेटवर्कको विषयमा मात्रै केन्द्रित भएर त्यत्रो छानबिन समिति बन्नेदेखि लिएर त्यो समाधानमा होइन कि रविलाई फसाउन मात्रै लाग्यो भनेर लगातार आरोप छ।
हो, एकदम नै देखेकै छ। हामीले त छरपष्ट देखिसकेका छौँ नि। यहाँ बुझपकाचाका हुन्, नदेखेका हुन्। रविबाट आफूलाई खतरा हुने भएर रविलाई लगेर जेल कोचिएको हो। अपचलन त उहाँ रविहरूले भन्दा उहाँले चौखण्ड गर्नुभएको छ त, उहाँहरूको कुनै अत्तो पत्तो छैन, किनभने आफ्नै सरकार छ। उहाँहरूले त्यही छोप्नलाई आफ्नोलाई बचाउन भनेर त लम्पसार परेर आफ्नो सरकार बनाउनु पर्ने रातारात रविले भण्डाफोर गर्छ, अब हाम्रो अस्तित्व रहँदैन भनेर नै उहाँहरू लागि पर्नु भयो। अनि उहाँहरूले रविलाई छोड्नुहुन्छ। त्यसैले गर्दा नि अब हामी नेपाली युवा जाग्ने बेला भइसक्यो। अब हामी जागिसकेका छौँ र यसलाई कन्टिन्यू हुन्छ। उहाँहरूलाई एक उहाँले यो पनि बुझ्न जरुरी छ कि एक एक्लै कठाल समातेर लिएर आएर खेद्न नपरोस्, यो कुरा चाहिँ उहाँले बुझ्नु पर्यो।
जस्तो दिदी, अब तपाईँको अदालतले पक्राउ पुर्जी जारी गरेको छ, अहिलेको अवस्थामा रविलाई निशर्त छोड निशर्त छोड भनेर भनिरहेको छ।
हजुर,
अहिले छोड्न मिल्ने अवस्था पनि त छैन, अदालतले समाछ, अदालतले छोड्ने हो। सरकारप्रति यत्रो तृष्णा गर्नुपर्ने अवस्था त नहोला नि फेरि।
एकदम नै गलत हो। सरकारलाई हामीले तृष्णा गरेकै छैन र हामीले कुनै पनि भौतिक संरचनाहरू हामीले छोएको पनि छैन, किनभने त्यो हाम्रो सम्पत्ति पनि हामी मूर्ख छैनौँ। हामीले त दबाब मात्रै दिन सकेको, रबि मात्रै पात्र होइन, अरूलाई पनि समाउ भनेर भ्रष्टहरूलाई करप झ्याप पार हाम्रो आग्रह यही हो। रबि पात्र हो, रबिलाई समाउनु, ए गल्ती गरेको छ भने रबिलाई समाएको ठिक छ, तर अरूलाई किन समाइएन? हाम्रो क्वेसन यो मात्रै हो।
पक्कै पनि पछिल्ला दशकहरूमा हामीले देखेका राजनीतिक आन्दोलनहरू, राजनीतिक कार्यक्रमहरूमा जुन किसिमको हुन्थ्यो होइन, बार भाँच्नेदेखि लिएर ढुङ्गामुढाहरू गर्ने, अहिले रासपाले चाहिँ संयमित भएर एकदम शान्तिपूर्ण गरिरहेको छ आफ्नो सभापति समातिँदाखेरि पनि होइन।
हजुर हजुर, बार भाँच्ने मात्रै होइन, यहाँ एकदम नै। हजुर
यसलाई चाहिँ राजनीतिक संस्कार, युवा पुस्ताको राजनीतिक संस्कारको रूपमा लिन सकिएला। तर त्यही आन्दोलनमा केही व्यक्तिहरूले चाहिँ केपी ओलीको चितवनमा केपी ओलीको चाहिँ दाह संस्कार नै गरियो भन्ने छ होइन।
हजुर हजुर,
केही व्यक्तिहरूले पुलिसलाई चाहिँ केपी ओलीलाई चाहिँ मर्यो भनेर केपी ओलीलाई मार्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको छ। यो फेरि अलिकति सुसंस्कृत राजनीतिको
यो सबैभन्दा त रिसको आवेग हो नि। जो पनि आफ्नो मान्छेलाई परेपछि रिसको आवेग पोख्नु भयो। उहाँहरू जस्तो भौतिक संरचना जलाउने, जो गाडीहरू जलाउने, घर भाँच्ने, बार भाँच्ने, नेपाल बन्द गर्ने, टायर जलाउने, यो संयमित भएर गरेका छन् रासोपाले।
नेपाल बन्द गर्ने लगायतका।
यसलाई पनि हेर्नुपर्छ। यहाँ त नि जब केपीजीलाई गाली गर्ने उहाँकै कार्यकर्ता र उहाँकै झोली पार्टीकै झोलीहरूले, किनभने रासोपालाई बदनाम गर्नलाई यो रासोपाले गरेको हो भन्नलाई आफ्नै पार्टीका कार्यकर्ताहरूले गरेका यो निज काम हो। रासोपा संयमित छ, तपाईँहरूले देख्नुभयो होला। जुन संरक्षण गर्न तपाईँहरू जानुहुन्छ के अरे पत्रकारिता बनेर, त्यसमा नि तपाईँहरूले देख्नुभयो होला रासोपाले कुनै पनि उल्लङ्घन गरेकै छैन। सबै गरेका भने घुसपेट भएर पार्टीका झोलेहरूले रासोपालाई बदनाम गर्ने यो सबै यिनीहरूकै कियागत हो।
जस्तो दिदी अहिले हामी स्थलगत रिपोर्टिङ पनि गऱ्यौँ, पोखरा गयौँ, पोखरामा रासपाको आन्दोलनहरू स्थलगत रिपोर्टिङ गऱ्यौँ, काठमाडौँको पनि गऱ्यौँ।
हजुर हजुर हजुर
त्यो चाहिँ यसमा चाहिँ के सङ्केत दिन्छ, जस्तो रासपाले गरेको आन्दोलन, रासपाले आन्दोलन गरेको भनेको छ, हामीले पोखरामा अहिले काठमाडौँमा भइरहेको पनि रासपाको झन्डा लोगोहरू कहीँ देखिँदैन।
हजुर हजुर,
यो खासमा भइरहेको आन्दोलनको नेतृत्व रासपाले गरिरहेछ, पार्टीको झन्डा चाहिँ किन प्रयोग गरिरहेको छैन?
पार्टीको झन्डा पार्टीगत आन्दोलनै गरेको होइन, देशको लागि आन्दोलन गरेको।
जनस्तरबाटै भएको आन्दोलन हो यो, नेतृत्व रासपाले गरेको हो, जनताहरू नै सडकमा आएको भन्ने हो यो।
एकदम नै एकदम नै। किन भन्नु न, नेतृत्व रासोपाले गर्यो किनभने आवेगमा आयो, आफ्नो सभापतिलाई गरेको भएर। तर यो देशको लागि आन्दोलन गरेको, नेपालभन्दा ठुलो कुनै पनि पार्टी पनि होइन र कुनैको झन्डा बोक्नुपर्छ। नेपालको झन्डा सर्वश्रेष्ठ हो नि। नेपालको झन्डा नेपालको लागि, नेपालमा यस्ता घुसपेट नहोस् र यस्ता घुसखोरीहरूलाई लिएर आएर ठेगानमा लाउनुपर्छ भन्ने हामी जनताको आवाज हो।
जस्तो हिजो भर्खरै रासपाले बालुवाटार केन्द्रित आन्दोलन गर्दाखेरि चाहिँ संसदलाई मुक्का हानियो भन्ने पनि छ।
हजुर हजुर, देखियो नि, हानियो भन्ने होइन, हामीले देखेकै छौँ।
यो अब उहाँहरूले भन्नुभएको छ, केही क्लिपहरू पनि देखिएछ होइन, यसलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर, होइन, एउटा सांसद प्रतिनिधि सभाको एउटा सांसद जस्तो भइसकेका मान्छेलाई उहाँहरूको हिम्मत कसरी आयो?
सांसद जस्तो व्यक्तिलाई चाहिँ प्रहरीले,
म त पुलिस प्रशासनका कर्मचारीमा खटिएका जुन हुनुहुन्छ नि उहाँहरूलाई क्वेसन चिन्ह गर्छु। तपाईँहरूको अधिकार होइन बुटले हान्ने। तपाईँका नि स्वास्नी छोरछोरी छन्, तपाईँ पनि जागिर खान आउनुभएको हो, सम्मान लिएर गर्नुहोस्। नेपाली जनता हो तपाईँ पनि, हामी पनि वीर गोर्खाली हो, एक थोपा रगत छौन्जेल हामी पनि लड्छौँ। तपाईँहरूले कति दिएर हामीलाई हिर्काउनुहुन्छ र पिट्नुहुन्छ, पिट्ने अधिकार तपाईँहरूलाई छ? त्यही पनि नेपाली जनतालाई त पिट्ने अधिकार छैन, त्यसमाथि उहाँ त प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, उहाँलाई पिट्ने अधिकार कसले दियो? उहाँलाई
नेपाली जनताहरूले भोट दिएर उहाँलाई आफ्नो प्रतिनिधित्व गर्न संसदमा पठाउनु भयो, नियमहरू बनाउन।
पठाएको मान्छेले त्यो पिट्न पाइन्छ?
उहाँ
अधिकार हो उहाँलाई। उहाँलाई आदेशै भए पनि उहाँले सम्झाउने हो, बुझाउने हो, आन्दोलन नगर्नुहोस् भन्ने समाएर लाने हो, तर पिट्ने अधिकार छैन। यसको लागि चाहिँ हामी घोर विरोध गर्छौँ र पुलिस प्रशासनमा बस्नेहरू पनि संयमित हुन सिक्नुहोस्। बल तपाईँहरूसँग र हात हतियार तपाईँहरूसँग मात्रै छैन, सबैसँग छन्। तर हामी संयमित भएर, हामीले कमजोर भएर होइन, गर्न नसकेर होइन, हामी कमजोर भएर डराएर हल्लिएर नगरेको होइन, हामी त संयमित भएको राष्ट्रका सेवक हुनु, उहाँहरूको सम्मान गर्नुपर्छ भनेर लाठी मुग्री हामीसँग छ, हामी नै बल भएको मान्छे छौँ, हामी नामर्द होइनौँ। त्यसैले गर्दा तपाईँहरू सम्हालिनुहोस्।
जस्तो प्रहरीमा पनि अहिले अहन्ता दम्ब बढिरहेको हो। हिजो मात्रै अधिवक्ताले भन्नुभएको थियो रबि लामिछानेलाई अदालतभित्रै चाहिँ ततरमम गरियो भन्ने कुराहरू पनि आयो, अनि के अरे अदालतभित्रै हतियारधारी प्रहरीहरूलाई लिएर गइयो भन्ने कुरा छ।
हजुर हजुर,
यसलाई चाहिँ कसरी लिनु पर्छ?
यो एउटा त यो किनभने हाम्रो सरकार नै आफूलाई मात्र केन्द्रित छ, देशको लागि सरकार बनेकै होइन रहेछ भन्ने कुरा त स्पष्ट भयो।
प्रहरीले त भनेर उपप्रधान तथा गृहमन्त्रीलाई त्यस्तो गरेको होला र उहाँहरूले प्रतिरोध पनि गरिसक्नुभयो प्रहरीले।
एउटा अदालतमा जाँदा कैदीलाई हतकडी लागेको कैदीलाई त्यो हतकडी सुद्धा खोलेर लानुपर्छ, त्यहाँ त्यो पनि अनुमति छैन भनेपछि रासोपाको प्रमुखलाई चाहिँ लाँदा उहाँहरू हात हतियारसहित गएर त भन्ने हिम्मत कसरी आयो?
हजुर,
त्यसपछि उप प्रधानमन्त्री र गृहमन्त्री भइसकेका मान्छे पहिला उहाँकै चाकरी गरेर अघि पछि लाग्ने, अहिले त भन्ने हिम्मत कसरी आयो भने उहाँहरूलाई नि माथिबाट तैँले जे भने नि हुन्छ, योलाई गर्नै पर्छ, हामीले यसलाई दमाउनै पर्छ, यसलाई सिद्ध्याउनै पर्छ भनेर लागि पर्नु भएको भएर हो।
ऊ सामान्य व्यक्तिलाई नै भन्न पाउँदैन प्रहरीले। जस्तो पटकै अपराधीहरू पटक पटक अपराध गरेर अदालतमा गएको व्यक्तिलाई पनि प्रहरीले चाहिँ त र मम गर्न पाउँदैन।
पाइँदैन।
हरेक व्यक्तिको सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो यो, होइन?
हजुर
तर उप प्रधानमन्त्रीलाई नै त्यो भनेका छन्, प्रहरीले सामान्य व्यक्तिलाई के गर्न लाग्छ? हाल कि प्रहरीले चाहिँ इन्क्वायरी के विज्ञप्ति निकालिसकेको छ।
सर, हामी आफ्नै छोरा छोरीलाई त हामी तँ भन्ने शब्द प्रयोग गर्दैनौँ। आफैले जन्म दिए छोराछोरीलाई सुद्धा त गृहमन्त्री जस्तोलाई तँ भन्ने हिम्मत उहाँले कसरी गर्नुभयो? यसको लागि पनि जवाफ दिनुपर्छ। अहिले आएर सामाजिक सञ्जालमा मैले भनेकै छैन, मैले सोधेकै छैन भने नमस्ते गरेर हुन्छ? हामीले हाम्रो वकिलहरूले जुन बहस गर्न भनेर जानुभएको थियो उहाँहरूले हामीलाई भनिसक्नु भएको छ, तपाईँले तँ भन्नुभएको छ, यो तँ भन्ने तपाईँको कुन संस्कारबाट सिकेर आउनुभयो र कस्तो संस्कारमा हुर्किनु भयो तपाईँ तँ भन्नलाई?
हजुर, पछिल्लो समय विवादमा चाहिँ के पनि आयो भन्दाखेरि रबि लामिछानेलाई 6-7 दिनसम्म हिरासतमा राख्दाखेरि पनि 2 घन्टा 3 घन्टा मात्रै बयान लिइयो, होइन?
हजुर
प्रहरीले अदालतसँग चाहिँ बयानको लागि भनेर समय माग गरिरहेछ, तर 2-3 घन्टाभन्दा बयान लिएको छैन, होइन?
हजुर,
यसले चाहिँ रविलाई चाहिँ जेलमै चढाउनका लागि यो के प्रक्रिया चलिरहेछ भनेर आरोप लाउने गर्नुभएको छ राष्ट्रपति सन्तोषहरूले, होइन?
आरोप होइन, यो सत्य कुरा हो नि। किनभने उसको लागि लगिन्छ, सोधपुछको लागि लगिन्छ, 3टा क्वेसन सोधिन्छ, 6 दिनमा 3टा क्वेसन सोधिन्छ भने त रविलाई सडाउने, त्यसपछि हामीले पहिलाको जस्तो 33 वर्ष शासन गरी बडो भुँडी पल्टाउने, आफ्नै परिवार र आफ्नै सन्तान ठाउँ ठाउँमा राख्ने, ठुल्ठुलो पदमा राख्ने, देशको सबै आफैले भुँडी भर्न पाइन्छ भनेर हो।
हजुर
यो हामी नेपाली जनता हुनै दिँदैनौँ। कति दिन थुन्छौ रविलाई? थुन 3 करोड रबि भनेर आयो भने यिनीहरूले कसलाई थुन्छ त? यो पनि हेर्न बाँकी नै छ।
हजुर। जस्तो अहिलेको सरकार जुन शक्तिशाली सरकार भनेर मैले इङ्गित गरिरहेको छु, किन भन्दाखेरि पहिलो र दोस्रो
एकदम नै गलत हो। यो शक्तिशाली नै छैन के सर? कसरी शक्तिशाली शक्तिशाली भन्नुहुन्छ?
होइन, संसदको अङ्कगणितको हिसाबले त शक्तिशाली छ नि संसदमा,
यस्ताले शक्तिशाली भन्न मिल्छ? 5 तिहाई भयो नि मतलब छैन, 10 तिहाई भयो नि मतलब छैन। जनताभन्दा ठुलो ऊ हो, मन्त्री परिषद हो।
होइन? अबको 84सम्म त यो सरकार त शक्तिशाली हो नि। अब यो सरकारले चाहिँ सरकार ढल्ने कसरी ढल्छ दिदी?
यो सरकार भरे ढल्न नि सक्छ, भोलि ढल्न नि सक्छ, यहाँ के विश्वास छ?
अङ्कगणित रासपाको
एकदम नै गलत बोल्दै हुनुहुन्छ सर। चाह्यो भने, जनताले चाह्यो भने नि 2 दिन सरकार ढालिदिन्छन्। के भन्नुभयो?
अहिले काङ्ग्रेस र एमालेको त्यत्रो शक्तिशाली सरकार जुन 2/3 सरकार छ,
मैले त शक्तिशाली नै उहाँहरूलाई देखाएको छैन। कसरी शक्तिशाली भन्नुहुन्छ तपाईँ? जुन बेला नि शक्तिशाली भन्नुहुन्छ, मैले त केही शक्तिशाली देखाएको। शक्तिशाली त रासोपा रहेछ त्यो भन्नुहोस्।
अङ्कगणितको हिसाबले
त्यही भएर डराएर कामेर नि 2 तिहाई नै चाहियो।
2/3 सरकारलाई चाहिँ हल्लाइदियो भन्न खोज्नु भयो।
2 तिहाईलाई कसरी हल्ल्याइदियो त? उहाँहरू कसरी कामिरहनु भएछ, छटपटाइरहनु भएछ, जुका छटपटा जस्तो उहाँहरू खानालाई खोजिरहनु भएको छ। तर अब गाह्रो छ उहाँहरूलाई, झन् गाह्रो छ अब।
जस्तो दिदी हिजो मात्रै समाचार एउटा के आयो भन्दाखेरि रासपाका प्रमुख सचेतक सन्तोष परियार र उपसभापति डिपी अर्याल मध्यरातमा बालुवाटार पुग्नुभयो अरे भन्ने समाचार आयो।
हजुर हजुर हजुर
उहाँहरू आन्दोलनमा ओलीलाई गाली गरिराख्नु भएको छ, उहाँहरूले नगरे पनि उहाँको नेतृत्व गरिरहेको आन्दोलनले चाहिँ ओलीलाई गाली गरिरहेछ, तर मध्यरातमा उहाँहरू बालुवाटार जानुभएको छ।
हजुर
यसलाई चाहिँ कसरी लिने हो?
हजुर। अब
उहाँहरू एकातिरबाट दबाब एकातिरबाट सेटिङ गरिराख्नु भएको छ भन्ने कुरो छ, यो चाहिँ के हो?
एकदम यो चाहिँ गलत हो। उहाँहरूले बोलाएर जानुभएको हुनसक्छ, छलफल हरेक किसिमको हुन्छ, आन्दोलनको विषयलाई लिएर पनि छलफल हुनसक्छ र हाम्रो आन्दोलन एकदमै त्यो पनि हुनसक्छ नि।
हजुर, हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ, प्रहरी दमन नगर्नुहोस् भनेर
हाम्रो आन्दोलन कुनै हामीले तोडफोड गरेका छैनौँ, शान्ति।
जो व्यक्ति भयो नि उहाँहरू ओलीलाई भेट्न गएको भन्दा पनि प्रधानमन्त्रीलाई भेट्न गएको हो, गृहमन्त्रीलाई भेट्न जानुभयो, पोखरा भेट्न जानुभयो।
हजुर, प्रधानमन्त्रीलाई भेट्न, पर्सनल भेट्न गएकै होइन नि। उहाँले रविलाई मलाई छुटाइदेऊ हजुर भन्न त पक्कै जानुभयो नि। हाम्रो शान्तिपूर्ण आन्दोलनमा दबाब नदिनुहोस् भन्ने मात्रै कुरा हो।
जस्तो हिजो उहाँहरूको भेट पश्चात नै हिजो मात्रै रबि लामिछानेको 8 घन्टा निरन्तर बयान लिइयो।
हजुर,
यो भेटको चाहिँ राम्रो सङ्केत देखाएको भन्ने आकलन गरिन्छ।
भेटले गर्दा उहाँहरू भिख माग्न जानु भएको त पक्कै पनि होइन, किनभने रासोपा कोहीसँग पनि झुक्दैन र झुक्न पनि दिँदैनौँ हामी।
हजुर,
र उहाँहरू भिख माग्न गएन उसको क्रममा
6 दिनमा 3 घन्टा बयान लिएको, अहिले एक दिनमै 8 घन्टा बयान लिएको, यो जनदबाबले नै उहाँहरूलाई चाहिँ त्यो दबाब महसुस भएर लिनुभएको हो त?
होइन, त्यो त अब एकदम दबाबले नै हो नि। हामी उहाँ छोड्दै छोड्दैनौँ, किनभने युवाले देश बनाउँछु भनेर आएको युवालाई यसरी लगेर जेलमा सार्न खोज्छन् भने हामी यसमा प्रतिवाद त गर्छौँ। आज भएन भोलि, भोलि भएन पर्सि। अहिले चाडबाडको बेला भएको छ र मात्रै हामी सबै एङ्गेज भएको छौँ, भोलि चाडबाड मात्रै सिद्धोस् त के हुन्छ यहाँ? त्यसैले गर्दा यो सरकार स्थायी छ भनेर पनि ढुक्क भएर तपाईँहरू नबस्नुहोस्। यो सरकार नि हल्लिसकेको छ, 72 सालको भन्दा बढी भूकम्प आउँछ, त्यसैले होसियार हुनुहोस्।
जस्तो ओली प्रधानमन्त्री, हाल प्रधानमन्त्री ओलीले चाहिँ पहिला यो संसदीय छानबिन समिति बनाउँदाखेरि इन्कार गरिराख्नु भएको थियो, बन्न हुँदैन भनिराख्नु भएको थियो।
हजुर
तर अस्ति मात्रै एउटा अभिव्यक्ति के दिनुभएको छ भन्दाखेरि खाने बेलामा चाहिँ खाने, अहिले चाहिँ के अरे पिरो खाने, अहिले पोल्यो भनेर हुन्छ भनेर सङ्केत गर्नुभएको छ कि रबि लामिछानेलाई।
हजुर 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 खाना हजुर
यसलाई चाहिँ कसरी लिनु भएको छ? हिजो बचाउन लाग्नु भएको ओली भनेर भनिन्छ, आज चाहिँ उहाँले चाहिँ पिरो खाएपछि चाहिँ पोल्छ नि त भनेर अभिव्यक्ति दिनलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, खाना त रविले मात्रै खाएको हो र? खाना त यहाँ करोडौँले खाछ नि, यहाँ छानबिन गर्ने हो भने नि
रविले मात्रै खाएको भनेर तपाईँले सङ्केत के गर्नुभयो भन्दा रविले खाएको अरूले पनि खाछन् भन्ने सङ्केत हो।
मैले भन्दै त्यो भन्न एकदम नै गलत हो। रविले खाएको भनेर त उहाँहरूले लगेर अहिले लगेर थुनिरहनु भएको छ र जाँचबुझ गरिरहनु भएको छ, तर यहाँ अरूको पनि गरौँ नि त। खाना त कैयौँले खाछन्, यहाँ चेक गर्ने हो भने नि अति यहाँ जेलमा ठाउँ रहँदैन, हरेक जान्छन् जेल।
त्यही प्रतिवेदनमा नाम लेखेका व्यक्तिहरूलाई पनि छानबिन गरोस् न।
यहाँ सबैको छानबिन गर्ने हो भने कोही चोखा छैन, एउटा चोखो भने बालेन शाह छ, अरू कुनै चोखा छैनन् यहाँ।
तर यो सरकारले बालेनलाई पनि अहिले धरहरा जुन बनेको छ, बालेनले काठमाडौँ महानगरपालिकाले सञ्चालन गर्नुपर्छ भनेर मागिरहेको थिए, उनले मन्त्रीहरूलाई भेटिरहेको थिए, तर अहिले निजी कम्पनीलाई सञ्चालन जिम्मेवारी दिने भन्ने सरकारको निर्णय भएको छ।
मलाई हाँसो उठ्यो सर यो क्वेसनले गर्दा। हजुर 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 होइन, बालेनको कुरा गरे भएर मलाई क्वेसन सोद्धा सोध्दै हाँस उठ्यो।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यहाँ राम्रो काम गर्ने सबैको उहाँहरूले उ गर्नु पत्ता साफ गर्नु खोज्नु भएको छ, अनि बालेनलाई उहाँले छोड्नुहुन्छ र? तर बालेनलाई छुनु भने नि उहाँहरूले आगोको भुङ्ग्रोमा हात हाल्नु हो।
हजुर,
यो कुरा चाहिँ उहाँहरूले बुझेरै अहिले निजी कम्पनीलाई दिनुभयो होला सायद।
जस्तो दिदी अब रबि दोषी हुन् दोषी होइनन् भन्ने अदालतको जिम्मेवारी हो, हामी बोल्नु नबोलौँ।
अदालतले गर्छ।
तर हिजोको अवस्थामा
नबोलौँ भन्दा नि अदालत यदि बिकाउ छैन भनेदेखि रविले न्याय अवश्य पाउनेछन् र रबि तुरुन्तै छुटेर पनि आउनेछन्।
हजुर हजुर मेरो प्रश्न, जस्तो अदालतले भोलि निर्णय जे गर्छ त्यो मान्नुपर्ने हुन्छ होइन?
हजुर हजुर
तपाईँको अब तीन तहको अदालत छन्, उच्च अदालत, सर्वोच्च अदालतसम्म जाने सबैलाई अधिकार छ, रबि लामिछानेलाई पनि भोलि हुनेछ।
हजुर अधिकार छ
तर हिजो राजनीतिमा आउनुभन्दा अगाडि बालेनको भन्दा ठुलो लोकप्रियता रबि लामिछानेको थियो।
थियो।
उनी आए पनि 4-6 महिनामा पार्टीको अध्यक्ष गरेर 21वटा सांसदको नेतृत्व पनि गरे, उपप्रधान तथा गृहमन्त्री पनि भए।
हजुर गरे, हजुर पनि पाए।
तर आजको अवस्था हेर्नुहोस् त, ठ्याक्कै यही अवस्थालाई बालेनमा कम्पेयर गरौँ। आज बालेन चाहिँ त्यही स्तरको चुलीमा छन्, शिखरको चुलीमा छन्। भोलि राजनीतिमा बालेन पनि प्रत्यक्ष संसदीय राजनीतिमा प्रवेश गरेपछि भोलि बालेनको पनि अवस्था यही त हुने होला नि दिदी।
होइन, त्यो एकदम नै हुँदैन। बालेन जसले यदि
होइन, हिजोको रबि र आजको बालेन चाहिँ एउटै हो नि।
एउटै हो, त्यही भएर त यो नेता तपाईँले ठुलो दर्जा दिनुभयो नि, यिनीहरूले यो कलिला मुनाहरूलाई राम्रो काम गर्नेलाई आफ्नै 33 वर्ष शासन गर्दा अहिले केहीसम्म गर्न सकेका छैन।
हजुर,
यी कलिला मुनाहरूले देशको लागि केही गर्नलाई अब हाम्रो अस्तित्व छैन, हामीलाई धोती न टोपी बनाएर हामीलाई बनाएर खेद्छन् भनेर डरले यिनीहरूले जरो काट्न खोजे होला। तर यहाँ 3 करोड जनता नि रबि पनि बनिसकेका छन्, बालेन पनि बनिसकेका छन्, कतिलाई चाहिँ काटेर हेर्छ र ल हेरौँ, हामी पनि च्यालेन्ज गर्छौँ उहाँहरूलाई।
तर त्यो सङ्गठन चाहिन्छ राजनीतिमा, सङ्गठन चाहिन्छ होइन, संस्थाहरू चाहिन्छ, आफ्नो नेतृत्व जाने भूमिकाहरू।
हजुर
आज अहिले पनि हेर्नुहोस् अवस्थामा, हिजो रासोपा जुन स्तरमा सशक्त प्रदर्शन हुन्थ्यो, सशक्त प्रस्तुत हुन्थ्यो, आज एउटा व्यक्तिको आधारमा बनेको रहेछ नि त।
हजुर
आज रबि लामिछानेको पछिको नेतृत्व गर्ने व्यक्तिहरू देखिसक्नु भएको छैन। त्यही स्तरको व्यक्ति हुन्थ्यो भने आज रासोपाको प्रस्तुति फरक हुन्थे होइन। एउटा व्यक्तिले मात्रै राजनीति त नहुँदो रहेछ नि।
एकदम होइन, त्यो त राजनीति भनेकै राजनीति, सबैजना मिलेर गर्नेलाई राजनीति हो। तर
नेतृत्व फितलो देखियो नि आज रासोपामा।
एकदम नै कुनै पनि देखिनँ मैले त, सबै नेतृत्व राम्रो तरिकाले गर्नुभएको छ, सबै रासोपा भनेर नै अहिले लागिरहनु भएको छ नि, नेपालको झन्डा बोके पनि रासोपालाई नै सपोर्ट गर्ने हिँड्नु भएको छ नि। त्योभन्दा पनि देश र जनताको लागि सपोर्टमा हिँड्नुभयो उहाँहरू। हामी अन्यथा नबुझौँ, देशको लागि लड्न खोजेको, देशको लागि भनेर आवाज उठाएको, यसमा कसैले बल प्रयोग गरेर अनियन्त्रित पार्छ भने अब उहाँहरूको खैरियत छैन। यदि कुरा चाहिँ उहाँ सरकारमा बस्ने मान्छेहरूले बुझ्दा हुन्छ।
जस्तो हामी अब अन्त्यतिर पनि आइसकेका छौँ, अहिले अवस्था हामी चाडबाडको नजिकै नै छौँ होइन।
हजुर हजुर
जस्तो चाडबाड सकिएपछि रबि लामिछानेको म्याद पनि सकिन्छ, त्यसपछि चाहिँ रबि लामिछानेलाई पुनः म्याद थपको लागि हिरासतमा के अरे प्रहरीले चाहिँ अदालतमा उपस्थित गर्छ होला।
हजुर हजुर
त्यो अवस्थामा चाहिँ रबि लामिछानेलाई हाजिरी जवानीमा छोड्ने अवस्था कतिको देख्नुहुन्छ तपाईँले?
रबि लामिछाने एकदम मजाले छुटेर आउनुहुन्छ। अब तिहारले गर्दा, यो छुट्टीले गर्दा उहाँहरूले खोजेकै यही हो, धेरै दिन रविलाई राख्न भनेर बिदाको दिन पारेर समातेर समाएको, किनभनेदेखि उसको बेलामा धेरै दिन उसलाई थुनेर सबक सिकाउन खोजेको होला।
पक्कै पनि त्यो समय थप गर्दाखेरि चाहिँ
सुतिरहेको जुन उसलाई शेरलाई उहाँले छुनु भएको छ नि, उहाँ अजिङ्गर बनेर आउनुहुन्छ, अब हेर्दै जानु होला।
हजुर,
त्यसैले गर्दा सजग हुनु, तपाईँहरू सजग हुनु चाहिँ जरुरी छ। अब
जस्तो अहिलेको सरकारले चाहिँ मुद्दालाई चाहिँ केन्द्रित नभइकन अर्को पाटोमा धकेलिरहेको भन्ने आरोप छ रासोपाहरूको।
हजुर
जस्तो सहकारीबाटै 87 अर्ब रुपियाँ, 8700 करोड रुपियाँ चाहिँ अपचलन भएको, गोर्खा मिडियामा 65 करोड, बाँकीका रकमहरूको के हुन्छ, कसरी चाहिँ जाने भनेर रासोपाले एउटा मार्गदर्शन पनि दिइरहेको छ।
हजुर हजुर हजुर।
यसमा चाहिँ सरकार केन्द्रित नहुनुलाई चाहिँ तपाईँ आफै सहकारी सञ्चालकको भूमिकाले कसरी चाहिँ मूल्याङ्कन गर्नुहुन्छ?
होइन, उहाँहरू आफैले खानु भएको छ, आफ्नै पार्टी जोगाउनु भनेर आफ्नै सरकार बनाउनु भएको छ। नत्र दुईजना विपक्षी ऊ मिलेर दल मिलेर एउटै पार्टी हुन्थ्यो। किनभने आफूले गल्ती गरेको छ, गल्तीलाई बचाउनलाई कसैको स्वास्नी बचाउन, कसैको छोरा बचाउन, कसैको बाउ बचाउन, सबै मिलेर यहाँ एकजुट बनेर उहाँहरूले नेपाली जनतालाई ठग्दै हुनुहुन्छ। यो ठग्न हामी दिँदैनौँ, अब
जस्तो सामान्य जनताले त्यो 87 अर्ब पाउने सम्भावना कतिको देख्नुहुन्छ?
दिनै पर्यो नि। अब रासोपाको रविजी उठेर आउनुहुन्छ र जुन सहकारीबाट पीडित भनेका छन् नि, मकै पोल्नेको नाम बेचेर मकै पोल्नेले पक्कै पनि 1 करोड राखेको छैन सर।
हजुर हजुर,
यो चाहिँ हामीलाई अफवाह फैलाइदिएको। मकै पोल्नेले 100, 200, 500 राखेर लाख लाख 2 लाख पुर्याउनु भयो होला। मकै पोल्ने मान्छेले करोडौँ राख्या भनेर जुन यहाँ कुरा भएको छ, कालो धनलाई सेतो बनाउने उहाँहरूकै मान्छेहरूको पैसालाई रविले खायो भनेर उहाँले जुन आन्दोलन गर्नुभएको छ, यसको लागि अब हामी आवाज उठाइसकेका छौँ, हामी निरन्तर लाग्छौँ।
भनेपछि त्यो लाख करोडौँ कालो धन राख्ने व्यक्तिहरू पनि पर्दाफास हुन्छ। अब
हुन्छ नि, कहाँबाट आयो त करोडौँ, उहाँहरूले कसरी राख्नुभयो त्यसको पनि छानबिन हुनु पर्यो। सहकारीमा करोडौँ राख्ने हैसियत कहाँबाट आएर कसले लिएर आएर राख्यो त्यो कुरा पनि गर्नु चाहियो, चाहिन्छ।
सम्पत्तिको स्रोत पनि चाहियो।
किन मकै पोल्नेले करोडौँ पक्कै राखेन, यहाँ मकै पोल्नेको नाम बेचेर कालो धनलाई सेतो बनाउनु भनेर सहकारीमा त छानबिन नहुने, बैङ्कमा भए सबै स्रोत खोज्छ, सहकारीमा त सुई सुई राख्न पाइन्छ भनेर यो सबै कालोलाई सेतो बनाउने उहाँहरूको नियत हो। अब रविजी आएपछि नि सहकारी पीडित भएका मान्छेहरूले नि पैसा पाउनुहुन्छ र यो कालो धन जसले छ करोडौँ रुपियाँको चान देखा त्यस्तालाई कठालो समातेर अब हामी चाहिँ झार्छौँ।
तपाईँहरूले यो भनिराख्दाखेरि रासोपालाई एउटा आरोप लाग्छ कि दिदी, जस्तो हिजो रबि लामिछाने पक्राउ नपर्ने बेलासम्म उहाँहरूलाई सहकारीको त्यो 87 अर्ब रुपियाँको केही कुरा आएन, उहाँहरूले चाहिँ त्यो गर्नु भएन।
हजुर हजुर हजुर
अब रबि लामिछाने पक्राउ परेपछि 87 अर्ब 87 अर्ब भन्नुभएको छ।
हजुर।
भोलिको अवस्थामा रवि छुट्यो भने उहाँहरूले चाहिँ यो 87 अर्ब बिर्सिनुहुन्छ, आफ्नो पार्टीलाई सभापतिलाई जोगाउन मात्रै लाग्नुहुन्छ भन्नुहुन्छ।
बिर्सिनु भयो भने नि, र यदि रासोपाले यो कुरा बिर्स्यो भने हामी घचघच होइन भने रासोपालाई हामी कारबाहीमा अगाडि बढ्छौँ। किनभने
त्यो बिर्सियो भने चाहिँ यो 21 सिट पनि रहँदैन राष्ट्रिय स्वतन्त्र पार्टीमा।
रहँदैन, रविको पत्ता साफ हामी गराउँछौँ। यो अठोट लिनुहोस् तपाईँहरूले। यदि रविले 88-87 करोडको अरबको कुरा गरिरहेछ, यसको लागि सबै जाँचबुझ गरेन भने हामी रविलाई नि सिद्ध्याइदिन्छौँ।
हजुर, जस्तो अब हामी अन्त्यमा अब यो सरकारले जुन प्रवृत्तिहरू गरिरहेको छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको शान्तिपूर्ण आन्दोलनमा दमन गर्यो, पूर्व त होइन हालको सांसदलाई, बालवाला सांसदलाई पनि मुक्का प्रहारदेखि लिएर पानीका फोहोराहरू, असुर ग्यासहरू प्रहार भयो, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर हजुर, एकदम नै गलत हो यो कुरा। हजुर, होइन, त्यो अब मान्छेलाई कन्ट्रोलमा राख्नलाई असुल ग्यास पानीको फोहोरा दिनु स्वाभाविक हो त्यो, किनभने आक्रोशमा आएको मान्छेलाई ठिक ठिक ठाउँमा लिएर आउनु उहाँहरूले गर्नुभयो, त्यसलाई अन्यथा हामीले लिएकै छैन।
अन्त्यमा के भन्न चाहनुहुन्छ? सरकारलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? हजुर,
तर शान्तिपूर्ण गर्दा उहाँहरूले जुत्ता प्रहार गर्ने, बुटले हान्ने अनि हात हातले हान्ने, यो चाहिँ उहाँहरूले गैर जिम्मेवारीपूर्ण काम गर्नुभएको छ। यसको लागि एकदम हामी भर्सना गर्छौँ, यसको लागि हामी आवाज उठाउँछौँ। र जुन बुट हान्नु भएको छ हिजो प्रतिनिधि सभाको सांसदलाई, उहाँले पनि स्पष्टीकरण दिनैपर्छ। त्यसरी मुक्का हान्ने अधिकार कसैलाई पनि छैन, कसैलाई पनि छैन, नेपाली जनतालाई त झन् छँदै छैन नि।
सामान्य व्यक्तिलाई पनि छैन, उहाँ त अझै सांसद, बालवाला सांसद। हजुर,
त्यसमाथि उहाँ बहालवाला प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ, त्यसैले गर्दा उहाँलाई यो गर्नु चाहिँ उहाँले चाहिँ यसको चाहिँ स्पष्टीकरण दिनैपर्छ।
हस्, समय समाजलाई धन्यवाद।
हस्, जय होस्।